योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको पनि सुरुवात भएको छ। हामीले यस चेतनाको स्तरोन्नतिलाई नयाँ युगको प्रारम्भ पनि भन्यौँ, एउटा नयाँ जमानाको सुरुवात।
सबै क्षेत्रका श्रमिकलाई आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने गरी 2076 साउन 1 गतेबाट सञ्चालनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। तत्कालीन समयमा नयाँ युगको सुरुवात भन्ने नारा दिए पनि त्यसले अहिलेसम्म लक्षित वर्गलाई छुन सकेको छैन। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार हालसम्म 18,885 रोजगारदाता कोषमा आबद्ध भएका छन्। तर अहिले देशभर करिब 90 लाख दक्ष जनशक्ति भए पनि कोषमा 13,14,344 जना मात्रै आबद्ध भएका छन्। कामदारको आम्दानीको 11% र रोजगारदाताको 19% कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। तर रोजगारदाताले आफ्नो लागत बढ्ने भन्दै यो योजनामा आकर्षित नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दाबी छ।
कामदारहरू पनि त्यो स्किममा त्यति आकर्षित नभएको अवस्था चाहिँ विद्यमान रह्यो पहिलो पक्ष। दोस्रो पक्ष, रोजगारदाताहरूले त्यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ र कन्ट्रिब्युसन गर्नु भनेको त्यसमा केही लागत त बढ्छ नि। त्यो भएपछि त रोजगारदाताहरूले पनि सकेसम्म त्यसमा आबद्ध हुन नपाए हुन्थ्यो भन्ने खालको सोच भयो र धेरै रोजगारदाताहरू त्यसमा आउनको लागि इच्छुक हुनु भएन। कतिपय त कामदार पनि रोजगारदाताहरू पनि कानुनी प्रक्रियामा गएको अवस्था पनि विद्यमान चाहिँ रह्यो।
रोजगारदाताले श्रमिकको हकहित भन्दा पनि आफ्नो नाफा मात्र हेर्ने प्रवृत्ति व्याप्त छ। यतिसम्म कि कतिपय रोजगारदाताहरू त आफ्नो लागत बढ्ने भन्दै यो नियम रोक्ने नियतका साथ अदालतसम्म धाएका छन्। बुधबार नेपालले 135औं अन्तर्राष्ट्रिय श्रम दिवस मनाइरहँदा श्रम मन्त्री नै श्रमिकहरू न्यूनतम पारिश्रमिक पाउनबाट वञ्चित बनिरहेको लाचारीपूर्ण अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। तालुकदार मन्त्रीको यो भनाइले श्रम शोषणमा उद्धत देखिएका रोजगारदाता कानुनी दायरामा आउनु त परे जाओस्, उल्टै श्रमिकहरू थप थिचोमिचोमा परिरहेको प्रष्ट हुन्छ।
अब यो सबैभन्दा बढी काम गराइएको कुरा र न्यूनतम पारिश्रमिक नदिएको विषय अवश्य यसमा अब यो यहीँ तपाईँहरू हुनुभएका कति साथीहरूले न्यूनतम पारिश्रमिक पाइराख्नु भएको छैन, मेरै क्षेत्रमा मसँगै काम गर्ने कतिले पाइराख्नु भएको छैन, सरकारले तोकेको छ दिएको छैन, समय बढी काम लगाएको छ, यो ध्रुव सत्य हो। के चाहिँदैन भने बन्द गर्नु पर्यो, तिनवटा चाहिँदैन भने एउटा बनाउनु पर्यो, तिनटै चाहिन्छ भने प्रपरली चल्नु पर्यो र त्यसले जे भनेर त्यसको उद्देश्य साथ आएको हो त्यो अनुसार हुनु पर्यो भनेर हामीले यो छलफलमा राखिसकेका छौँ र यसलाई सुधारको लागि अगाडि बढाएका छौँ।
पुरानो योजना कार्यान्वयन गर्न नसकेको सरकारले फेरि श्रमाधान नामाकरण गर्दै नयाँ धन्दाको सुरुवात गरेको छ। श्रम बजारमा श्रमिक ठगिने क्रम जारी नै रहँदा सरकारले रोजगारदातालाई कठघेरामा उभ्याउनु परेमा अनेकन असम्भव योजना सुनाएर आफ्नो दुनो सोझ्याउनु बाहेक केही गर्न सकेको छैन।